प्रधानमन्त्री बालेन शाहको ठाडो निर्देशनमा अख्तियार प्रमुख प्रेम राईलाई नि थाहा नदिकन त्यहाँभित्रको प्रहरीको सेलै चेन्ज भयो भन्ने कुरा छ। यो विषयलाई कसरी लिनुभएको छ?
राजुजी, यस्तो हुन्छ, तपाईँको कुनै पनि राष्ट्रसेवकको काम चाहिँ नि सरकारको निर्देशन बमोजिम काम गर्ने होइन। सरकारले दिएको निर्देशन अनुसार जनताको बिचमा सेवा प्रवाह गर्ने हो होइन। राष्ट्रसेवकको कामै त्यही हो, चाहे निजामती कर्मचारी होस्, चाहे प्रहरी होस् होइन, सुरक्षाकर्मी होस्, जोसुकै होस् होइन, सरकारको निर्देशनमा रहेर काम गर्ने हो, सेवा चाहिँ नि डेलिभरी गर्ने हो इमान्दारीका साथ होइन। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो कतै पनि पोस्टिङ भयो भने हामी कर्मचारीहरू राष्ट्रसेवकहरूको कतै तपाईँको पोस्टिङ भयो भने त्यो पोस्टिङ चाहिँ नि के अरे आवश्यकता अनुसार चाहिँ हुन्छ कि आवश्यकता अनुसार सरकारले विश्वास गर्दासम्म तपाईँ त्यहाँ काम गर्न सक्नुहुन्छ होइन। तपाईँको सर्भिस डेलिभरीमा केही भयो होइन, कुनै कमजोरी देखियो वा तपाईँको सेवा सरकारलाई तत्कालको लागि चाहिँ नि आवश्यक परेन भनेपछि नियमित सरुवाको रूपमा सरुवा हुन्छ। हेर्नुहोस्, यसलाई कुनै आश्चर्य चाहिँ नि नमान्दा पनि हुन्छ। अब एउटा कुनै घटना विशेषलाई आधार मानेर त्यहाँको चाहिँ नि सेटै पुरा हट्यो भन्ने जुन छ नि, मैले तपाईँलाई पनि अघि पनि भने हाम्रो जिम्मेवारी भनेको सेवा प्रवाहसँग चाहिँ जोडिएको हुन्छ। सरकारले दिएको निर्देशन हामी चाहिँ नि पुरा गर्छौँ। काम गर्ने सिलसिलामा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सम्बन्धित निकायले खोजे अनुसारको हामीले तपाईँले मैले परिणाम नदिन पनि सक्छौँ, त्यो हो नि त होइन। परिणाम तपाईँले मैले दिन सकेनौँ भने तपाईँलाई मलाई कुनै पनि जिम्मेवारीमा राखिराख्नुपर्छ भन्ने छैन। अब यो जुन तपाईँले अघि भन्नुभयो अख्तियारको अफसरहरूको बारेमा होइन, त्यसको बारेमा त मलाई पनि भित्री कुरा थाहा छैन होइन। यस्ता कुराहरू नियमित हुन्छन्। जस्तो आजभन्दा केही समय अगाडि तपाईँलाई पनि थाहा होला, यो 22-23 को आन्दोलनभन्दा अगाडि होला, एकजना डिआइजी साहब उहाँ मैसँग ट्राफिकमा बस्नु भएको थियो पहिला, जीवन श्रेष्ठ हो जस्तो लाग्छ, अहिले रिटायर हुनुभयो होइन, जीवन श्रेष्ठजी हो कि को अर्को, जे होस् एकजना डिआई साहब त्यहाँबाट चाहिँ नि सरुवामा पर्नु भएको थियो, उहाँलाई पनि त्यस्तै आरोप लगाइदिए कि होइन, कुनै घटना विशेषसँग चाहिँ नि जोड दिए होइन। अब कसैको के हुन्छ भने कसैले सरुवा मागेर पनि जान चाहेको हुन्छ, हो कि होइन, कसैले सरुवा मागेर जान चाहेको हुन्छ र कसैको हकमा चाहिँ नि जो जहाँ तपाईँ कार्यरत हुनुहुन्छ त्यो चाहिँ नि सङ्गठनले संस्थाले तपाईँको ठाउँमा चाहिँ नि सब्सटिच्युट पनि खोजिरहेको हुनसक्छ। त्यो नियमित सरुवाको रूपमा चाहिँ नि हामीले यसलाई लिन्छौँ।
होइन, जस्तो अब बालेन सरकार भ्रष्टाचारविहीन देश बनाउनको निम्ति अहोरात्र खट्दै गर्दा अख्तियारबाट सहयोग नभएर यो डिसिजनमा पुग्यौ कि भनेर कुरा काटिरहेछन् कि डिआइजी साहब पछिल्लो समय
यस्तो छ हेर्नुहोस्, अख्तियारले संवैधानिक अङ्ग हो नि त्यो त, अनुसन्धान होइन, विशिष्ट प्रकृतिको मुद्दाहरू हेर्छ अख्तियारले होइन। अब अख्तियारमा खटिएका प्रहरीहरूले कुनै मुद्दाको अनुसन्धान गर्न आयोगले उनीहरूलाई जिम्मा दिएको छ भने प्रहरीले पनि त म्याक्सिमम् सबुत प्रमाण सङ्कलन गर्न खोज्छ नि त होइन। आफूले अनुसन्धान गरेको विषय सकभर चाहिँ असफल नहोस्, त्यो पनि ऊ कहाँ कार्यरत छ, संवैधानिक निकायमा छ होइन।
निकायमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायमा कार्यरत रहँदा कुनै पनि कर्मचारीले पेश गर्ने मुद्दा सकभर कमजोर नहोस् भन्ने चाहना हुन्छ सबैको होइन। अब मुद्दा पेश गर्ने क्रममा यथेष्ट प्रमाण हुँदाहुँदै पनि होइन, अब मुद्दा हेर्ने कार्यालयले कहिले धरौटीमा पनि छोड्न सक्छ होइन, कहिले चाहिँ जमानीमा पनि छोड्न सक्छ होइन, कहिले पूर्वपक्ष पनि गर्न सक्छ, हो कि होइन होइन। त्यो त अब अदालतले तथ्य र प्रमाणमाथि टेकेर गर्ने निर्णय हो। अब यहाँ त के हुन्छ भन्दा अब समाचारको कुनै खाँचो छैन हेर्नुहोस् होइन। कुनै अब तपाईँले राजुजी तपाईँले नै अब बाहिर ल्याउनु भएको समाचारलाई नै मैले विश्वास गर्ने कि नगर्ने त्यस्तो अवस्था आइसक्यो कि हेर्नु।
होइन, अख्तियारसँग त अलिक बालेन सरकार चिडिएको छ कि भन्ने कुरा त प्रधानमन्त्री बालेन शाहले चितवनमा महाधिवेशनमै गएर भनेका हुन् नि, जुन त्योभन्दा पहिला तपाईँको अख्तियारका कर्मचारीहरू अब प्रधानमन्त्री कार्यालयभित्र 5 घन्टा थुनिए भन्ने न्युज आएको थियो। पछि सल्लाह नमिले 5 दिन होइन हामी 5 वर्ष पनि छलफल गर्छौँ भनेर स्वयं बालेन शाहले भन्दाखेरि प्रेम राई र बालेन शाहबीच मनमुटाव छ कि आन्तरिक द्वन्द्व पो भइरहेछ कि भन्ने शङ्का उपशङ्का उत्पन्न भयो।
यो विषयमा यस्तो छ हो, यस्तो छ, संवैधानिक अङ्गलाई आफ्नो कुनै पनि मुद्दाको अनुसन्धान गर्नको लागि आयोग निष्पक्ष छ हैन, कसैलाई सोधिराख्न पर्दैन हैन। अब अहिले कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि जस्तो अख्तियारले पनि हरेक वर्ष हैन आवश्यकता अनुसार हरेक वर्ष पनि र आवश्यकता अनुसार पनि हैन प्रधानमन्त्रीलाई आफूले गरेको कामहरूको बारेमा त विवरण त बुझाउनुहुन्छ नि उहाँहरूले हैन। कहिलेकाहीँ त वार्षिक रूपमा एउटा कार्यक्रमकै आयोजना गरेर बुझाउनुहुन्छ। त्यसले गर्दा बिचमा प्राइम मिनिस्टर वा उहाँको सचिवालय मार्फत हैन उहाँहरूको टिमलाई बोलाएर कुनै कुनै विषय को बारेमा हैन प्रगति विवरण के छ, यो मुद्दाको बारेमा के भइरहेछ भन्ने कुरो अब छलफल भन्नु न, पिएमले त बोल्नु भएको छलफल गर्न सक्छौँ नि हामी भन्नुभएको छ नि हैन। अब त्यो सम्बन्धमा चाहिँ नि बोलाएर कुराकानी भएको होला। अब मलाई तपाईँलाई त डिटेल त थाहा हुन्न हैन त्यो कुराहरू, किन राज्य सञ्चालनमा हैन कुनै पनि निकायको आफ्नो आफ्नो जवाबदेहिता हुन्छ हैन। प्रधानमन्त्री चाहिँ नि सबै के अरे कार्यपालिकाको प्रमुख नै हुनुभयो। धेरै मुद्दाहरूमा प्रधानमन्त्रीज्यूले पनि चाहिँ संसदमा गएर जवाबदेहिता के अरे बोल्नुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ। त्यो कुरामा चाहिँ नि प्रधानमन्त्री कार्यालयले वा प्राइम मिनिस्टर स्वयंले पनि कुनै विषयको बारेमा जानकारी लिन खोज्दाखेरि त्यसलाई पनि अब विवादको विषय बनाइन्छ भने त्यसलाई त मैले त के भन्न सक्छु र।
जस्तो अब बालेन सरकारका पूर्वाधार मन्त्री, विशेष गरी त नेपाल सरकार भनिन्थ्यो, एउटा बालेन सरकार भन्ने भाष्य पनि बनाइएको छ।
हजुर,
सुनिल लम्सालले केही समय पहिला ठेकदारहरूले टाइममा काम नसिद्धाएदेखि खुट्टा भाँच्नु भनेपछि धेरैले सही बोले हाम्रा मन्त्रीले भन्ने कुरा थियो भने धेरैले आलोचना पनि गरेका थिए। आज उनको फेरि एउटा अभिव्यक्ति आएको छ, कुनै मेयरले काम गरेन भने, प्रदेश मन्त्रीले पनि काम गरेन भने ल्याएर हामी थुनिदिन्छौँ भन्दैछन्। बालेन सरकारका मन्त्रीहरूले स्टन्ट गरिरहेछन् कि साँच्चीकै काम गर्ने हुटुटी हो, यो के हो यसको वास्तविकता?
एउटा कुरो पहिलोचोटि जब उहाँले खुट्टा भाँच्ने कुरा आयो नि, यो कुरा त नराम्रो हो नि। तपाईँ खुट्टा भाँच्न पाउनुहुन्छ? कुन फौजदारी अपराध संहिताको कुन कुन महलमा छ, कुन महलको कुन दफा उपदफामा छ खुट्टा भाँच्न पाइने भन्ने? छैन नि, कतै छैन नि। तपाईँ हामीलाई कसैले पनि अधिकार दिएको छैन। कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीको सदस्यलाई पनि छैन, निर्णय गर्ने न्यायाधीशलाई पनि हुन्न नि।
बालेनलाई खुकुरी हान्ने पक्राउ परे, अब यता खुट्टा भान्छु भन्ने मन्त्री कहिले पक्रिने भनेर नि आलोचना गरे।
त्यसै गरेर मन्त्रीको मुखबाट त्यस्ता शब्दहरू बाहिर आउनु हुन्न। हेर्नुहोस्, झट्ट सुन्दाखेरि त त्यो शब्द सबैलाई प्रिय लाग्यो। किन लाग्यो? वर्षौँदेखि ठेक्का चाहिँ नि अल्पत्र छ, हो कि होइन?
हो।
अल्पत्र छ। किन अल्पत्र छ? तपाईँले जवाबदेहिता बोक्न पर्दैन। तपाईँ सिधै प्रधानमन्त्रीसँगको रिलेसनमा हुनुहुन्छ भने तपाईँले किन टेर्ने? मन्त्रीलाई सचिवलाई किन टेर्ने? तपाईँको घरमा प्रधानमन्त्री बस्नु भएको छ भने तपाईँलाई किन टेर्ने? सडकको डिजीलाई किन टेर्ने? होइन? भौतिक पूर्वाधारको मन्त्रीलाई किन टेर्ने? डिजीलाई किन टेर्ने? कामै छैन, जे गरे पनि भइगयो। नगरकोटको बाटो हेर्नुहोस्, जनताहरूलाई कतिको पीडा थियो हेर्नुहोस् त, तपाईँलाई पनि थाहा छ। यही बुटोलदेखि मेरै गाउँ जाने भैरवा जाने बाटो चाहिँ हेर्नुहोस्, सुनिल के उहाँ लम्साल होइन, उहाँको त दौडा त मैले पनि देखाएको छु नि, दौडिराख्नु भएको छ, यङ हुनुहुन्छ होइन।
लम्साल।
हिजोका दिनमा त दौडा हुन्थ्यो, कमिसनको लागि हुन्थ्यो, अहिले त यङहरू हुनुहुन्छ, सबै कामको लागि दौडिराख्नु भएको जस्तो लाग्छ। किनभने कतै मोल मोलाहिजा, कतै लेनदेनको कुरा तपाईँले सुन्नु भएको छ? सुनेको दिन विरोध गरौँला नि, फेरि मैले पनि सुनेको छैन आजको दिनसम्म। त्यति राम्रो गर्दा गर्दै पनि त्यो एउटा शब्द अप्रिय शब्द हो कि
सहज छ मेयर र प्रदेश मन्त्रीहरूलाई कराप ज्याप पार्न थुनिहाल्नु।
कहाँ कहाँ गर्नु, कसले थुन्ने तपाईँले सक्नुहुन्छ? ल एकछिन, हिरासत कहाँ छ? हिरासत प्रहरी कार्यालयमा होइन, जहाँ पनि छ नि त, प्रहरीको युनिट त जहाँ पनि छ। तपाईँलाई प्रहरीले अनावश्यक रूपमा 24 घन्टा बढी त थुन्न सक्दैन, 24 घन्टा बढी त तपाईँलाई चाहिँ नि थुन्न सक्दैन। कहाँ छ त्यो कानुनमा अधिकार, कहाँ छ त्यो पनि? अब मन्त्रीलाई थुन्छु भनिदिनु भयो उहाँले, साँच्चीकै तपाईँलाई अधिकार छ र? छैन नि।
सिंह स्टाइलमै उत्रिया हो भने त ठोक्छु हानिहाल्छु भन्छन्।
किन त्यो सिङ्गम मैले पनि फिल्म त हेरेको छु, सिङ्गम पनि हेरेको छु, नायक पनि हेरेको छु, दुइटै हेरेको छु। ती चलचित्रको लागि ठिक छन्। त्यो 2 घन्टामा 2 घन्टाको लागि तपाईँले तिरेको पैसाको मनोरञ्जन लिनको लागि ती फिल्महरू एकदम ठिक छन् हैन। तपाईँले पनि ताली बजाउनुहुन्छ, मैले पनि हलबाट बाहिर आएपछि सिद्धिको दृश्य थियो, रमाइलो गरेँ सिद्धिको।
सिद्धियो।
यथार्थता त फरक हुन्छ होला नि त। तपाईँको अब त्यो मन्त्री मलाई लाग्छ उहाँले भनेको मन्त्री प्रदेश सरकारको कुनै दलले बनाएको होला, कुनै पार्टीको बनाएको मन्त्री होला। चिफ मिनिस्टर बाहेक अरूले हटाउन सक्छ? त्यही चिफ मिनिस्टरजीले पनि थुन्न सक्नुहुन्न। थुन्ने भनेको एउटै मात्र निकाय हो, एउटै मात्र चाहिँ अङ्ग हो, त्यो श्रीमान हो, न्यायाधीश हो, अरूले सक्दैन।
अन्तिम फैसला अदालतै हो।
त्यो पनि अन्तिम फैसला तपाईँले बुझाएको प्रहरी प्रतिवेदन र वकिल साहबले लगाएको अभियोजनमाथि टेकेर मात्रै हो। फेरि
संवैधानिक फैसला नै अन्तिम हुने भयो नि त।
कानुनी राज्य हो नि त। कानुनी राज्य हो भने एउटा अस्ति एउटा के अरे मैले हिजो मात्रै सुनिरहेको थिएँ, उहाँलाई तपाईँहरू जस्तै मिडियाले प्रश्न गरिदिएपछि उहाँ त नाजवाफ हुनुभयो। तपाईँले पनि सुन्नुभयो होला, के अरे कर्मचारीलाई त भनेर यिनीहरू टेरिहाल्छन्, मेयरले टेरेन, अब मेयरलाई सरुवा गर्ने, मेयरलाई सार्नु।
मेयरै सारिदिउँ, रासोपाको उदयपुरको सांसद।
ल हेर्नुहोस् त, अब त्यो सांसदले मेयरलाई पनि थाहा छैन कि मेयरलाई पनि सार्न सकिन्छ भन्ने। यस्ता यस्ता व्यक्ति त निर्वाचनमा निर्वाचित भएका छन्। पछि तपाईँहरू जस्तो मिडियाले गएर उहाँलाई सोध्नुभयो, उहाँ नाजवाफ हुनुभयो।
अर्कोचोटि भोट नहालौँ भन्न खोजेको भनेर पन्सिनु भयो।
अब जे भन्दै पनि भइगयो त, सिद्धिको नि। तपाईँलाई कानुनी दायित्वले बाँधै नै पर्दैन। राजुजीले एउटा बोलिदिनु भयो हावादारी कुरा, तपाईँ नै आएर क्यामेरामा भन्नुहुन्छ नि मैले त्यो भनेको होइन, मेरो मनसाय अर्कै हो। अब तपाईँले बोले बापत तपाईँलाई कुनै कानुनी दायित्वले समाउँदै समाउँदैन, अनि जे बोल्दै
अहिले त सजिलो, फेरि पन्सिन सजिलो छ, यो मैले भनेको होइन, यो एआईले बनाएको भन्न पनि सजिलो छ।
हो। कति सजिलो छ अहिले, नोट पनि एआईले, माथिबाट आकाशबाट नोट खसिरहेको छ एआईले, अहिले सजिलो भएको छ हेर्नुहोस् है। त्यसले गर्दा यो कुराहरू बोल्न हुन्न। एउटा यङ केटा हो उहाँ होइन, मन्त्री, अहिले फेरि झन् अहिले डेलिभरी चाहिँ इमान्दारीका साथ दिएको सरकार छ, दिएको सरकार छ नि। मैले त आजसम्म तपाईँले पनि सुन्नु भएको छैन होला, कुनै पनि मन्त्रीहरू कुनै त्यस्तोमा लागेको सुन्नु भएको छ? ठेक्का पट्टा सम्झौता लेनदेन छ के? केही सुनिँदैन होइन।
विशुद्ध नयाँ आएका युवाहरू त छन् नि धेरै
नयाँहरू हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ। अब तपाईँ रिबन काट्न पनि जानु भएको छैन, कति राम्रो अहिले तपाईँहरू अभ्यासमा हुनुहुन्छ कि नेपाली जनता।
होइन। जस्तो अब डिआइजी साहब एकातिर बालेन सरकारको 100 दिनका काम भनेर धेरैले वाइवाई गरिरहेछन्, जय बालेन सरकार भन्ने आवाजहरू पनि घन्किरहेछन् भने काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ उचितो खैरो खनिरहेछन्। स्वयं प्रचण्डले भने बालेन सरकार 100% असफल भयो, केपी ओलीको चित्कार गर्दन त उस्तै छ, बालेन सरकारलाई अझै म किमा बनाउँछु भन्छन्। यो बालेन सरकारको 100 दिने कामलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभयो?
म हेर्नुहोस्, अब तपाईँहरूले होइन, म विशुद्ध तपाईँको सुरक्षा क्षेत्रको मान्छे होइन, मैले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरणको बारेमा मैले 3, 4, 5 घन्टा पनि बोल्न सक्छु होइन, म अन्य विषयहरूमा पनि बोल्न सक्छु। तपाईँले राजनीतिको बारेमा पनि बोल्न लाउनुहुन्छ, म बोलि नै रहेको छु। हुन त राजनीति शास्त्रको विद्यार्थी नै हो म फेरि होइन, तर पनि मैले के भन्न सक्छु, के भन्न चाहेँ भन्दा मैले पनि अब राजनीति बुझेको हुँदा पुलिसले धेरै बुझ्छ है फेरि हेर्नुहोस्, राजनीति नेताहरू, किनभने नेताहरूको प्रत्यक्ष संसर्गमा हुन्छ के पुलिसहरू जोसुकै पनि।
समग्र देश बुझेको हुन्छ नि सुरक्षाकर्मीले त, समग्र देश बुझेको हुन्छ नि।
अनि मलाई के लाग्छ भन्दाखेरि उहाँहरूलाई अहिले अलिकति अरूले मानोस् नमानोस् उहाँहरूलाई सकस चाहिँ नि छ, अहिले अस्तित्वको सकस छ होइन। अब अहिले तपाईँको सत्तामा कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, स्थानीय सरकार मात्रै छ उहाँहरूको सबै। त्यो पनि स्थानीय सरकारको अब एक वर्षको अवस्था के होला हेर्नुहोस्, किनभने यही हिसाबमा रफ्तारमा यो सरकार गयो भने त स्थानीय सरकार पनि गुमाउनुहुन्छ उहाँहरूले सबै। अहिले खालि यो सरकारकै मात्रै खेदो खन्नमै उहाँहरूले समय खर्चिरहनु भएको छ। कोही जिल्लातिर गएको पनि देखिन्न, लोकल नेता त जानुहुन्छ होला आफ्नो आफ्नो क्षेत्रमा होइन, तर सबै केन्द्रित काठमाडौँमा। अनि उहाँहरूको काम अहिले के भएको छ, अहिलेको सरकारको कसरी हुन्छ के अरे विरोध गर्ने, त्यति मात्रै देखिन्छ अहिलेको हकमा है हेर्दा।
विरोध गर्ने होइन। ओली प्रचण्डको नजरमा 100% असफल भयो त बालेन सरकार।
एउटा नेताजीले अस्ति 3 दिन अगाडि बोल्नु भएको थियो, त्यसलाई मैले यसो गोल सर्कल गरेर राखेको छु। उहाँले के भन्नुभयो थाहा छ? 35 वर्षसम्म असफल नभएको देश अहिले 4 महिनामा चाहिँ असफल भयो भनेर उहाँले बोल्नुभयो। म एकछिन त हेर्नुहोस्, त्यो मेरो आँखै त्यही लाइनमा टक्क अड्यो। उहाँको जेनेरेसन जेड उमेरका त छोराछोरी होलान् मलाई लाग्छ,
हजुरबा पुस्ताहरू हो नि उहाँहरू त।
होइन? उहाँ हेर्दा हजुरबुवा हुने लायक हुनेवाला हजुरबुवा पुस्ता मै नै भइसकेँ होइन हजुरबुवा भनेपछि उहाँहरू त त्यो पुस्ताको व्यक्ति हो नि। उहाँहरूलाई आफ्ना नाति जेनेरेसन जेड, आफ्ना छोरा जेनजीले के सोध्छ होला, बुवा खोइ 35 वर्षमा तपाईँले के गर्नुभयो, अहिले 4 महिनामा ऊ हाम्रो अगाडि त राम्रो देखिरहेछौँ भनेर उहाँले भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ? एकजनाले हाम्रो एकचोटि बहस भयो, के बहस भयो भन्दा तपाईँको यहाँ जम्मै क्या काँधभरि के अरे यहाँ छातीभरि रिबनै रिबन थियो कि, रिबन भनेको तकमाहरू, एउटै व्यक्तिको काँधमा 10वटा थियो, 10वटा कि कहाँ 10वटा त कमै भयो नि, 13-14वटा थियो।
तकमाहरू।
अनि हाम्रो छलफल भयो कि त्यहाँ, ए सर तपाईँको काँधमा 13वटा यो तकमाहरू छ, भोलि तपाईँको छोराछोरी हुर्क्यो भने बा यो तकमा के बापत पाउनुभएको, बा यो अर्को तकमा के बापत पाउनुभयो, यो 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 के बापत पाउनुभयो भनेर सर तपाईँले के जवाब दिनुहुन्छ भनेर सोद्धा नाजवाफ हुनुभयो। तपाईँले जुन कुरो पाउनु भएको छ नि त्यो डिजर्भ गर्ने तपाईँमा ऊ छ कि छैन, त्यो पनि त हुनु पर्ला नि। अब उहाँले त्यसरी बोलिदिनु भयो क्या ठ्याक्कै। हेर्नुहोस्, 35 वर्षमा असफल नभएको देश अहिले असफल भयो।
भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने रे प्रचण्डले हिजो भनिदिए त्यसो ठ्याक्कै।
तपाईँ हाँस्नुभयो कि हाँस्नु भएन?
म त लजाएँ, लाज पनि लजाउँछ नि होइन।
म लाज पनि लजाउँछ भने हेर्नुहोस् त, भ्रष्टाचार विरुद्धमा कसले फेरि उहाँहरूले, ल हेर्नुहोस् त, यो सुन्दा पनि कस्तो भन्न कसरी सक्ने हो के भन्छु म त साँच्चै। हेर्नुहोस्, उहाँकै भन्नुहोस् न, उहाँकै पदाधिकारीहरू मुख देखाउने हालतमा हुनुहुन्थेन होला त्यो जसले सुन्नुभयो, बाहिर बस्नेहरू जसले सुन्नुभयो उहाँहरूको मुख पक्कै पनि छोप्नुभयो होला। के बोल्नु भएको उहाँहरूले हेर्नुहोस् त, त्यो भन्न हुन्छ?
अतालिएका हुन् प्रचण्ड पनि, पक्राउ पर्ने डरले बालेन सरकार ढाल्न आन्दोलन गर्ने, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने।
मैले भनि त हालेँ, त अब। ओ यो हाम्रो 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 एकजना हेटौँडाको व्यापारी समाउनु हो नि, के नाम रे उहाँको, अजय सुमार्गी, अजय सुमार्गी।
अजय सुमार्गी पासपोर्ट रोका गर्दै अझ त्यसपछि त प्रचण्ड
त्यसपछिको यो चाहिँ नि एकदमै ऊ छ कि यो अत्तालिनु भएको छ, एकदम छ हो।
एकदम विरोध आक्रोश हुङ्कार छ बालेन विरुद्ध।
किनभने एक समय थियो, हुन त होला नहोला है, मिनबहादुरजीका चाहिँ नि प्रचण्डको लगानी छ पनि भनियो होइन, त्यो नहोला त्यो होला जस्तो त लागेन है मलाई त, मलाई भित्री के छ थाहा छैन। अब पछिबाट त फेरि सुमार्गीसँग उहाँको प्रशस्त लगानी छ भन्ने कुरा पनि आएको थियो। अब मैले त खालि यो बाहिर आएको समाचारमा आएको कुरा चाहिँ पढ्ने त हो नि होइन,
होइन, स्याल कराउनु कुखुरा हराउनु भए जस्तो भयो, उहाँको पासपोर्ट रोका हुनु यता प्रचण्ड अतालिनु।
भए जस्तो पनि होला होला हो, त्यस्तो अवस्था छ हेर्नुहोस्। त्यसले गर्दा अब अहिले न त कतै कतै भ्रष्टाचार भएको छ। म पनि अचम्म पर्छु यो कहाँ भएको छ त भ्रष्टाचार, कहाँ छ खोइ कुन्नी, दिउँसै टर्च बाले पनि देखिँदैन आजको डेटसम्म है फेरि मैले भनेको।
प्रतिक्रियावादीहरू हामीलाई निश्चित पार्नको निम्ति लागेका छन्, अब आन्दोलन गर्ने हो, प्रचण्डकै जिम्मा छ, सम्पूर्ण युवाहरू एकीकृत गर्छु फेरि ल्याउँछु भन्दा गटगट ताली पिट्छन् फेरि कार्यकर्ताहरू। देशको माया छैन तिनीहरूलाई।
अब तपाईँले त्यति भनिरहँदा भनेर मलाई प्रश्न सोद्धा र मैले जवाब दिँदा उहाँहरूले त सोच्नुहुन्छ होला, उहाँहरू उहाँको कार्यकर्ता नजिक साला यो त प्रवक्तै यो दुइटै प्रवक्ता रहेछन्, जबकि हामीलाई सरोकारै छैन के पनि। सहीलाई त सही त भन्नु पर्ला नि हामीले पनि, होइन र? तपाईँले स्वतन्त्र टिप्पणीकार भनेर सम्झिनुहुन्छ, हामीले कसैको गुणगान त गाउन त मिलेन नि, जे छ त्यो देख्ने बोल्ने त हो हामी। भनेपछि कहाँ छ भ्रष्टाचार कुन्नी, मलाई त अचम्म लाग्यो। उहाँले भन्दै हुन्थ्यो कि यहाँ यहाँ छ, यहाँ छ, यहाँ छ भन्दै झन् राम्रो हुन्थ्यो। जे भनिदियो भइगयो, अब त्यसलाई सिद्धिगयो।
होइन, जस्तो अब 3-4 चोटि प्रधानमन्त्री भएको व्यक्तिले एउटा मासमा सम्बोधन गर्दै गर्दा, भाषण गर्दै गर्दा ओली सरकारले मलाई त थुन्न खोजेकै थियो, माधव नेपाललाई त मुद्दा नै चलाइसक्नु भएको थियो, तर बालेन सरकारले चाहिँ थुन्दैनन् कि जस्तो लागेको छ। भनेपछि केही गल्ती गरेको छु कि भन्ने महसुस पैदा गर्दैछन् प्रचण्ड, नभए त किन थुन्ने हो र?
अहिले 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 के भयो भने बोल्ने विषय नै छैन क्या। हिजो सरकारसँग प्रशस्तै हुन्थ्यो बोल्ने विषयहरू, अहिले बोल्ने विषय नै छैन।
किनभने यो सरकारका कमजोरीहरू भएको भए त्यो कमजोरीमाथि टेकेर बोल्न सकिन्थ्यो। अहिले त्यस्तो त खोइ केही पनि देखिँदैन। अनि बोल्ने के माथि त भन्दाखेरि यस्तै काल्पनिक कुराहरू, मनगढन्ते कुराहरू बुन्यो, दिमागभित्र बुन्यो, अनि जनतालाई केही समयको लागि रमाइलो। त्यही त होला मलाई, त्यो बाहेक त अरू केही हो जस्तो लाग्दैन मलाई।
होइन, बालेन शाहको 100 दिने जुन काम सार्वजनिक गर्दै गर्दा 11,000 व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण हुँदैछ र कारबाही हुने कुरा पनि छ, धेरैलाई कारबाही गरिसकियो भन्दै गर्दा ओली प्रचण्ड देउबाहरूको नाम त्यहाँभित्र छिरेर आतिएका हुन् कि, यसरी विश्लेषण गर्न मिल्यो?
हजुर होइन, अब तपाईँको
होइन, काण्ड हरेक काण्डमा त नाम जोडिएका छन् नि त यो पूर्व प्रधानमन्त्रीहरूको।
छ, हरेकमा छ, हरेक फाइलमा। अब उहाँहरूकै कारणले गर्दा उहाँहरू जुन क्याबिनेटबाट निर्णय गर्नुभयो त्यो नीतिगतै कारणले गर्दा नै यो सबै भ्रष्टाचारका फाइलहरू जन्म भएको होइन। नीतिगत निर्णयले नै धेरै फाइलहरूलाई जन्म दिए भन्ने कुरा छ नि त, होइन र? अब त्यो अब जन्मदाताहरू उहाँहरू हो होइन। अब त्यसका माध्यम बने अरू, कोही माध्यम बनेका जेलमा छन्, कोही अझ पनि बाहिरै छन्, तिनीहरू पनि सम्भवतः आउलान्। सरकारले पक्कै पनि फाइलहरू अध्ययन गरिरह होला। कुन दिन कुन दिन प्रमाण जुट्छ अनि त्यसपछि हेर्नु होला, सरकारले ल्याउँछ।
ओलीको चित्कार उस्तै छ।
सबैको
बालेनलाई त अचार बनाउँछु, किचिपिची बनाउँछु भन्छन् ठाडै प्रधानमन्त्रीमाथि।
त्यही नै हो शब्दै।
शब्दै यही हो, ठाडै यही भयो।
कहिले बोलेको यो कुरा?
यो अस्तिको दिन बोल्नुभयो, अचार बनाउँछु, धुलो पिठो बनाउँछु भन्छन्।
के बनाउँछु रे? ए भगवान्, खै कसरी सुहाउँछ यो?
सुहाउँछ यस्तो लोजिक प्रधानमन्त्रीमाथि?
मलाई पनि अचम्म। मैले त यो अरू अरू कुराहरू त सुने, यो कुरो अचार बनाउँछु मैले तपाईँकै मुखबाट सुने होइन होला, बोल्नुभयो होला। उहाँहरूलाई अहिले बोल्न छुट छ, बोल्न छुट छ। सरकार पनि गम्भीर भएर सुनिरहेकै होला, सरकारले पनि त गम्भीर भएर सुनिरह होला नि। राजुजीले सुन्नुभयो भने सरकारका जिम्मेदार मान्छेले सुन्या छैनन् होला, पक्कै पनि होला नि। अब अचार कसले कसलाई बनाउने हो होइन, अब पिरो कसलाई लाग्ने हो, त्यो त छिट्टै होला निर्णय सायद।
अब देश जलाउनेहरूले देश बनाउने अरे भनेर फाइफुर्ती छ ओलीको। किन यसरी जागिरहेछन्? हिजो अस्ति त भर्खरै हेलिकप्टरबाट भागेर ज्यान बचाएकाहरू कुन दुलोमा छिरेका थिए, त्यहाँबाट टाउको निकालेर किन उठ्दैछन्? बालेन सरकारको केही कमजोरी भयो कि भन्ने शङ्का गरिरहेछन् कि जनताहरू।
होइन, कमजोरी भएको भए त अब जनता त तपाईँ र म पनि हो, हामीले पनि सुन्नुपर्ने हो होइन र? हिजो धेरै बोले काम भएन, आज बोलेका छैनन्, ठिकै गरिरहेछन्। जनताले त त्यही रूपमा लिएका छन्।
जनताको चाहना थियो सरकार एक्सनमा गएर यी भ्रष्टहरू, शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरू कसको नाम जोडिन्छ, यिनीहरूलाई चाहिँ पहिल्यै बालेन सरकारले कर्यापज्याप पाए हाम्रो पनि आत्माले शान्ति पाउँथ्यो, हामी पनि खुसीको सास फेर्थ्यौँ भन्ने जनताको आक्रोश छ कि एक किसिमको।
नै त्यो आक्रोश जनतामा अहिले पनि छ, किन ढिलो भइरहेछ भन्ने पनि छ। त्यो पक्कै हो तपाईँले भनेको, किन हामी पनि सुन्छौँ नि, अनि किन ढिलो गरिरहेछ गभर्मेन्टले भन्ने पनि छ। तर एउटा कुरो के हुन्छ भने नि, मुद्दा भन्ने कुरा होइन असफल सकभर नहोस् भन्ने सरकारले सोचिरह होला। किन हिजोका दिनमा त 12-13 जनालाई त ल्याएकै हो नि त, अहिले सबै बाहिर छन्। त्यसले गर्दा यसरी ल्याउँ, यसरी प्रमाण चाहिँ नि के अरे खेलाउँ, ताकि भोलि कोर्टले पनि उहाँहरूलाई पूर्वपक्ष गरिदियोस् भन्ने जुनसुकै सरकारको पनि सोच हुन्छ कि होइन। अब तपाईँको के अरे फर्जी प्रमाणहरू त सङ्कलन गर्न त मिल्दैन नि। प्रमाणहरू सङ्कलन गर्ने हो, सिर्जित गर्ने होइन नि त, होइन। अब सरकार चाहिँ त्यही अहिले भएका फाइलहरूमा के छ कस्तो छ भन्ने मलाई लाग्छ अध्ययनकै क्रममा हो कि जस्तो लाग्छ मलाई।
जस्तो केपी शर्मा ओलीले कोर्टको खल्तीबाट झिकेर वृद्ध भत्ता बाँडे जस्तो वृद्ध वृद्ध आमा बुवाहरूलाई पैसो फ्याट फ्याट 1000-500 कतिका हुन्छन् होइन, बाँडे जस्तो 100बाट हामीले ल्याएर 4000 पुऱ्याइदिएको, हामीले हाम्रो वृद्ध भत्ता खाएर अरूलाई भोट दिने, रासोपालाई दिने भन्नसम्म भ्याइसके।
कहाँबाट बाँड्नुभयो उहाँले? कहाँबाट बाँड्नुभयो? उहाँको खल्तीबाट गएको हो? गएको त तपाईँ हाम्रो, हामी यहाँ त 4-5 जना छौँ नि, हाम्रो खल्तीबाट गयो होला नि त्यहाँ त। वृद्ध भत्ता बाँड्ने रकम त हाम्रो खल्तीबाट गयो हो नि त। त्यो त उहाँहरूले बाँड्या हो, उहाँको घरद्वार बेचेर बाँड्या हो। भन्नुहोस् न, होइन होइन नि त्यो त। अब अहिले त्यही हो, अहिलेको सरकारको हेर्दाखेरि ठ्याक्कै अब विपक्षी ठुला ठुला दलहरूले पनि प्रेज गरेकै छन्, हो कि होइन? हिजोकै दिनमा ठुल्ठुला पोलिटिकल पार्टीका मन्त्री भइसकेकाहरूलाई पनि त अहिलेसम्म बालेन सरकारको कमेन्ट गर्ने ठाउँ चाहिँ हामीले पाएका छैनौँ भनेकै हो त। खालि यो विरोधमा बोल्ने भनेको त 5-7 जना पात्रहरू त हुनुहुन्छ नि, अरू को हुनुहुन्छ ल भन्नु न, मलाई आठौँ व्यक्तिको नाम लिइदिनुहोस् न।
होइन, यो भरतमोहन मनमोहनको पालामा जुन किसिमले एउटा सरकारको समग्र निर्णय त होला, पक्ष प्रतिपक्ष सबैले वृद्ध भत्ता दिने 100बाट सुरुवात गरे होला, अहिले हरेक सरकार परिवर्तन हुँदै गर्दाखेरि बढाउँदै गएको छ प्रत्येक सरकारहरूले वृद्ध वृद्धाको भत्ता।
हजुर,
यही मुद्दा बेचेर कतिसम्म खाइरहने भन्ने कुरा उठ्यो कि एमालेको, कि हरिबिजोग भयो, अरू मुद्दा नभएर यही मात्रै उठाइरह्यो अब?
त्यही त, यो बाहेक त केही छँदै छैन त, अनि के गर्ने त? यो बाहेक भएको अरू राम्रो मुद्दा भएको भए पक्कै पनि उहाँहरूले त्यो मुद्दामाथि पनि हिट गर्नुहुन्थ्यो होला सम्भवतः, होइन? अब यही वृद्ध भत्ता पाउनेहरूले नै रासोपालाई हालेछन् भोट, हो नि। उहाँहरूले भने ठिक हो। वृद्ध भत्ता तपाईँहरूले हामीलाई, तपाईँको क्याबिनेट, तपाईँ सरकारमा हुँदा, तपाईँहरू सरकारमा रहँदा तपाईँहरूले नै यो चाहिँ हामीलाई उपलब्ध गराए तापनि लैजानुहोस्, तपाईँहरूको चाहिँ उपेदेयता सिद्धियो भने होइन? वृद्ध भत्ता चाहिँ नि पाउनेहरूले भने हो नि त, चाहिएन 4000 लिएर जाऊ, हामीलाई नयाँ नेतृत्व चाहियो भने होला नि। त्यही भएर
अति गरे एमाले वृद्ध भत्ताको नामै कोल्याप्स गरेर अबको सरकारले बुढाबुढी भत्ता भनेर शीर्षकै चेन्ज गरिदिउँ न, त्यसो गऱ्यो भने बोली बन्द हुन्थ्यो कि के लाग्छ तपाईँले?
हो। अब सरकारले यो कुरा चाहिँ नि होइन, के नाम राख्ने भन्ने कुरा होइन, यो कसैले त्यत्तिकै हचुवाको भरमा राख्ने कुरा त आउँदैन होइन। वृद्ध भत्ता पनि एउटा ठिकै हो, सिनियर सिटिजनले पाउने वृद्ध भन्नेको पनि सिनियर सिटिजन हो नि त, होइन र? नामले भएन के, काम हुनु पर्यो, नामले भएन, काम हुनु पर्यो।
बालेन सुदन सुन, एक एक हिसाब किताब हामीले राखेका छौँ, हामी ठेगान लाउँछौँ भनेर महेश बस्नेतले छाती ठोक्दैछन्, कसरी लिनुभएको छ?
मैले पनि सुने हिजो हिसाब किताब, के हो त्यो हिसाब किताब, खोइ मलाई पनि थाहा भएन के हो त्यो हिसाब किताब होइन। उहाँहरूसँग अहिलेका नेताहरूले गरेका गल्ती भएको भए उहाँहरूले बुदागत रूपमा मञ्चबाट निकाल्नुहुन्थ्यो होला सम्भवतः। खोइ मैले त त्यस्तो केही पनि देख्दिनँ। अब हामी पनि अध्ययन गर्छौँ खोइ डेली, यसै प्रत्येक समाचारहरू हेर्छौँ हामी देशको मात्र होइन विदेशको पनि समाचार हेर्छौँ, धेरै समय त समाचारमै बिताउँछौँ।
ढ्यापे मुन्द्रे गजडी गोटी खानेहरूले देश चलाएर अहिले अड्डा इलाका चिया पसल तरकारी पसल जहीँ तहीँ गजडी ट्यापेहरूले न्यु खोजे रे, होइन? हामी बालेनको मान्छे हौँ भन्छन् रे, देशै असुरक्षित भयो भन्छन्।
अब भोलि के गर्नुहुन्छ उहाँहरूले? जे जे विशेषण लाउनु भएको छ नि, जे जे नाम उपनाम दिनुभयो, विशेषण लाउनु भयो नि, अहिले भर्खर तपाईँले भन्नुभयो नि, भोलि त्यही व्यक्तिहरूले हेर्नुहोला उपनिर्वाचन पनि खर्लप्प खाइदिन्छन्, हेर्नुहोला।
तर सर्लक्कै हामी जित्छौँ भन्छन् त, सर्लक्क हाम्रो हो भने।
हिजोको दिनमा भने होइन, तपाईँ राजुजी तपाईँलाई पनि थाहा छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले त संसदीय सिट त एउटा पनि जित्दैन भने होइन, भने हो नि त। तपाईँहरूकै मिडियामा होला नि त्यो त रिपोर्ट।
हो नि, ओलीले त औलै गनेको नि, 6 5 4 अनि त्यो 7 पुराएर गनेर जिब्रै आउँदैन होला भन्दै थियो नि त उखान शैलीमा ओलीले।
अनि त फेरि के त, अनि त फेरि अनि त मैले के भन्नु पर्यो त, अनि मैले के भन्नु पर्यो त? सर्लक्क मलाई त लाग्छ हेर्नु होला, लोकल इलेक्सन पनि हेर्दै जानु होला। अहिले उहाँहरूका हिजोका बेस भनेका, हिजोका खम्बा भनेका, हिजोका पार्टीका खम्बा भनेका, तपाईँको लोकल सरकारका खम्बा भनेका सर्लक्क अहिले चाहिँ नि पार्टी सभापति भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको, हो कि होइन? एमालेको, काङ्ग्रेसको, मधेसको धेरै पार्टी सभापति भएका छन् धेरै, हेर्नुहोस्।
विष्णु पौडेलमाथि प्रतिशोध साध्ने, अब सुदन र बालेनलाई जेल हाल्ने हो, हाम्रो विष्णु पौडेल उपाध्यक्षज्यूलाई निकाल्ने होसम्म भन्न भ्याएछ।
नै अब बालेन जेल के अरे सुदनलाई जेल हाल्नुभन्दा पहिला त तपाईँहरू सत्तामा आउनु पऱ्यो नि, सत्तामा आउनु पऱ्यो पहिला त, होइन? मुखले भन्दैमा त जेल त कसैलाई पठाउन सकिन्न। तपाईँहरू आउनु भएपछि पनि जेल त तपाईँहरूले पठाउने होइन, अदालतले हो। जेल भन्ने शब्द त सबैको मुखमा सजिलो हो कि सस्तो हो, एकदमै सस्तो। जसले पनि जेल, जसले पनि जेल, थाहा नै छैन जेल जाने प्रक्रिया के हो भन्ने कुरो थाहा नै छैन। थाहा भएर पनि बुझपचा हो कि कुन थाहा छैन मलाई त।
पहिला पहिला मन्दिर भगवानको नाम सबैले उच्चारण गर्थे, अहिले बिहान बिहानै जेल जेल को जेल जान्छ भन्ने हेर्नु परेको छ।
हो,
जस्तो अब यो बालेन सुदन समग्र यी सरकार युवाहरूको एउटा मेजोरिटी छ कि अब देश विकासको गतिमा अघि बढेको हो, प्रचण्डको शब्दै ल्याउँदै गर्दा अब युवाहरू रेल चढिसके देश बनाउनु।
त्यस्तो छ। सरी, मेरो अलि डाइभर्ट भयो कि के भन्नुभयो हजुर?
जस्तो अब युवाहरू देश बनाउनको निम्ति प्रचण्डको शब्द सापटी लिएको, अब रेल छुटिसक्यो, आउने आए छुट्ने छुटे भने जस्तो देश बनाउन अगाडि बढिसकेका हुन् बालेन सुदनहरू, समग्र युवाहरू, यो सरकार बालेन सरकार।
नै छुट्न रेल अब गन्तव्यमा जानको लागि त छुट्यो होइन, छुट्यो, त्यसमा राम्रै व्यक्तिहरू सवार छन्। जो व्यक्तिहरू राम्रा व्यक्तिहरू छुटेका छन् नि, बाँकी रहल पहल त्यो अघिल्लो टिमले गर्न नभ्याएको, नसकेको होइन, नभ्याएको कामहरू तपाईँहरू जाँदै गर्नुहोस्, गन्तव्य अलिकति टाढा छ, हामी यो काम तपाईँहरूले छुटाउनु भयो, गर्न खोज्दा खोज्दै टाइमले भ्याउनु भएन, हामी यो पनि सपारेर हामी आउँछौँ तपाईँलाई साथ दिन भनेर अहिले चाहिँ नि उहाँहरू गन्तव्यको यात्रामा हुनुहुन्छ अहिले।
जस्तो जुन सरकार आए पनि हजुरले विभिन्न मिडियामा बोलेको पनि सुनियो त्यो टपिक्समा, त्यही जोड्न खोजेँ होइन।
हजुर।
जुन सरकार फेरिए पनि, जो गृहमन्त्री भए पनि पहिला छाती ठोकेर सबैभन्दा पहिला यति दिनभित्र निर्मला पन्ताको बलात्कारी र हत्यारा पत्ता लगाउँछु भनेर छाती ठोकेको देखिन्छ। अहिले सुदन गुरुङले पनि यो विषय उठान गर्नुभएको थियो। यो विषयमा त हजुर धेरै जानकार पनि हुनुहुँदो रहेछ। यो अनुसन्धान चाहिँ कहाँ पुग्दैछ अहिले?
अहिले हेर्नुहोस्, यो कुरा कोर टिम छ नि, जुन अनुसन्धान गरिरहेको कोर टिम, के त्यसलाई थाहा छ कि सिआइबीको टिमलाई थाहा छ? अरूले जसरी बोलिरहेछन् सब हावादारी हो होइन, त्यसरी बोल्न पनि हुन्न, अनुसन्धानलाई प्रभावित पार्ने काम हुन्छ होइन। जस्तो म पूर्व अनुसन्धान अधिकृतको नाताले पनि म के भन्छु भन्दा अहिले चाहिँ नि जुन अवस्थामा अनुसन्धान छ नि, जुन अवस्थामा अनुसन्धान छ त्यो फाइल आजको दिनमा पनि क्लोज भएको छैन, त्यो खुलै छ। प्रत्येक दिन जुन टिमले काम गरिरहेछ त्यसले 5 मिनट 10 मिनट भए पनि त्यो फाइललाई टाइम दिन्छ महेन्द्रनगरमा एभ्री डे। त्यति त म दावाका साथ भन्न सक्छु, एभ्री डे त्यो फाइलमा आँखा हाल्छ त्यो टिमले। अब यहाँ के भयो भने तपाईँको मुद्दा अब यो अनुसन्धानमा चाहिँ नि प्रगति गर्नु पर्यो भनेर सुदनजीले पनि बोल्नु भएको छैन, अनुसन्धान अब निर्मलाको पत्ता लाउनुपर्छ भनेर हो। अब एउटा गम्भीर विषय मैले के देखाएको छु भन्दा संक्षेपमा भन्दा, अब यो विषयमा त धेरै समय बोल्न सकिन्छ होइन, तर म संक्षेपमा बोल्छु। यो मुद्दालाई अलिक गम्भीरताका साथ अब अगाडि बढाउने हो भने यो मुद्दामा प्रारम्भिक दिनदेखि नै गाँसिएका पूर्व प्रहरी अधिकृतहरू जो अहिले रिटायर भए होइन, पूर्व प्रहरी अधिकृतहरूलाई पनि एउटा टिममा राख्नुपर्छ अब। र जति पनि अनुसन्धानका छानबिनका टिमहरू बने, खालि डुप्लिकेसनको मात्र काम भयो त्यहाँ, एकले अर्कोको डुप्लिकेट गर्नु बाहेक केही पनि भएन। र केही कुराहरू, केही छानबिन समितिले ल्याएका कुराहरू पनि धेरै राम्रा छन्, त्यसलाई पनि राख्नु पर्यो। र अहिलेको केन्द्रीय अनुसन्धान टिमको जो व्यक्ति यसमा प्रत्यक्ष संलग्न हुन्छ र जिल्लाको टिमलाई राखेर होइन, अब त्यसलाई विस्तृत रूपले एक दिन लाग्छ कि दुई दिन लाग्छ, गृहमन्त्रीज्यूकै उपस्थितिमा भए अझ राम्रो, प्रहरी महानिरीक्षकज्यू हुनुभयो भने अझ राम्रो, किनभने त यो त अन्तर्राष्ट्रियकरण भएको मुद्दा हो नि त यो त होइन। त्यहाँ बसेर अहिलेसम्मको के हो त, यो किन अवरुद्ध भयो, यसलाई यो मुद्दालाई अब अगाडि बढाउनको लागि कसरी कुन लिङ्क चाहिँ नि जोड्नुपर्ने अवस्था छ त, अब सोधपुछ गर्नुपर्ने बाँकी व्यक्तिहरू चाहिँ को को छ। हिजोको दिनमा त जिम्मेवार व्यक्तिले त यो मुद्दालाई त गिजोल दियो होइन, पत्रकार जस्तो राष्ट्रको चौथो अङ्ग पनि त्यसमा इमान्दार देखिएन, प्रहरीलाई मात्रै दोष दिने काम भयो हो, निलम्बन बर्खास्त पनि हुनुभयो उहाँहरू त,
दोष देखायो, निलम्बनै भयो नि तपाईँको। अगुर जीसीदेखि त्यहाँका एसपीहरू सबै निलम्बन भएको थियो नि।
भनेपछि निलम्बन पनि भयो होइन। त्यहाँ त सबै चुकेका पुलिस त थिएनन् नि, भनेपछि पुलिसको चाहिँ अनुसन्धानलाई नै तपाईँको विभिन्न हर्डल्सहरू क्रिएट गरिए। अब उहाँहरूलाई नै राखेर एउटा गृहमन्त्रीज्यूले पहल लिएर अझ हुन त हाम्रो आइजी साहबै काफी हुनुहुन्छ नि, आइजी साहब वा अनुसन्धानमा दक्षता भएका त्योभन्दा मुनिका तहका अधिकृतहरू नै चाहिँ नि तपाईँको काबिल हुनुहुन्छ, उहाँहरूलाई राखेर अब कसरी बढ्ने एउटा चाहिँ नि तपाईँको प्रस्थान बिन्दु कुनै एउटा विषयलाई बनाउनु पर्यो, त्यसपछि अगाडि बढेर केही आइहाल्छ कि, अब हेरौँ न।
होइन, यसलाई धेरै गिजो लियो, जस्तो कसैले
किन हो।
दिलीप सिंह विष्ट माथि औँला उठाए होइन, कसैले त्यो बम दिदी बहिनी माथि पनि औँला उठाए, कसैले चाहिँ यहाँ ठुलै मान्छे ठुलै नेताका छोराको हात पनि छ भने के यो सबै भ्रम हुन् कि के त्यहाँ सान्दर्भिक छ केही कुराहरू?
अब बिचमा त मैले 3-4 दिन अगाडि त मैले के देखेँ भने बलात्कारीलाई सिडिओले गाडीमै, सिडिओकै गाडीमा लिएर हिँड्यो भनेर त्यही मिडियाकर्मीजीले नै भन्नुभएको पनि सुन्यो, तपाईँले पनि सुन्नुभयो होला।
ती पक्राउ परेका भण्डारीजी,
जुन अहिले छन् नि, उहाँले बोलेको मैले सुनेको ल, उहाँले ओपनली बोलिरहेको मैले आज 3 दिन अगाडि मात्रै सुनेको थिएँ, सिडिओ कि कसको गाडीले नै लिएर गएको भनेर।
भण्डारीजी,
ल अब आधार के? आधार त दिनु पर्ला नि। मैले त्यही भएर तपाईँलाई भने नि, जसले जे बोल्दा पनि हुने देश हो यो। किन तपाईँले राजुजीले जे पनि मन परी बोल्नुहुन्छ, तपाईँलाई चाहिँ नि बाँध्ने कुनै पनि दायित्वै छैन, कानुनी दायित्व, जे बोल्दै पनि भयो त। भनेपछि मैले अघि भने तपाईँलाई त्यसरी अब प्रस्थान गर्नुपर्ने अवस्था हो कि एउटा म पूर्व प्रहरी अधिकारीको अनुभव मात्रै तपाईँलाई सेयर गरेँ। हुन त मभन्दा राम्रा अधिकृतहरू अहिले होइन सङ्गठनमा हुनुहुन्छ, उहाँहरूको सोच मेरोभन्दा भिन्न पनि हुन सक्ला, तर उहाँहरूको पनि इनपुट लिएर अगाडि बढ्दा अझ राम्रो हुन्छ।
गृहमन्त्रीले दह्रो साथ दिए भने
साथमा के अरे दह्रो चाहिँ साहस राख्नै पर्दैन, उहाँले साथ दिए मात्रै पुग्छ।
साथ दिए भने निर्मला पन्तको आत्माले शान्ति पाउँछ, त्यो हत्यारा बलात्कारी पत्ता लाग्छ।
अब अहिले आँटिलो गृहमन्त्री हुनुहुन्छ, अहिले भनौँ न आँटिलो गृहमन्त्री हुनुहुन्छ, ल एकछिन मानौ रे, हिजो सबैले शङ्का गरिए जस्तो उच्च पदस्थ व्यक्तिको हात छ, अहिले त प्रहरीलाई समाउनलाई त केहीले रोक्दैन, कुनै कतै चाहिँ नि तपाईँले देख्नु भएको छ अब्सटेकल छैन केही पनि।
छैन।
त्यसले गर्दा अहिले सहज अवस्था छ।
प्रहरी पनि त स्वतःस्फूर्त खटेको देखिन्छ नि, एक्सनमा उत्रेको देखिन्छ नि, सडकतिर हेर्दै थाहा हुन्छ जोस जाँगर छ नि प्रहरीमाथि।
खर्च हो त गर्छ त थाहा हुन्छ छ छ।
जस्तो अब यो दरबार हत्याकाण्डको पनि थोरै जोडिहालौँ, यो विषयवस्तु पनि उठान भएकै हो, अब त्यसको अनुसन्धान कतातिर गइरहेछ। अहिले धेरैले के भनिरहेछन् भने दरबार हत्याकाण्ड हुँदाखेरि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री थिए, यदि साँच्चीकै छानबिन हुँदै भएको हो, सुदन या यो सरकारले एक्सनमा उत्रेको र छानबिन गर्दैछ भने नैतिकताको आधारमा राष्ट्रपतिले राजीनामा दिएर छानबिनलाई सहजीकरण गर्नुपर्छ भन्ने आवाज उठ्यो, कसरी लिनुहुन्छ?
गैर जिम्मेदार आवाज हो त, गैर जिम्मेदार त्यस्ता अभिव्यक्ति दिने व्यक्तिहरू यो मुद्दामा गम्भीरै छैनन् भनेर म ठोकुवै गरिदिन्छु। दरबारभित्र तपाईँको चल्छ केही? जुन सेनाले त्यहाँ सुरक्षा दिएको छ त्यो सेनाको चिफलाई 1 घन्टा भन्दा बढी हुन्छ जानकारी जाहेर हुन, सुन्नुभयो होला नि तपाईँले पनि न्युजमा। अनि नेपाल प्रहरीको त्यहाँ ड्युटी हुन्छ? नेपाल प्रहरीले कुन अर्थमा के अरे गृहमन्त्रीज्यूले चाहिँ त्यहाँ दायित्व बोक्ने? भित्रको घटनाको हकमा, बाहिर भएको पनि ठिक छ, भित्रको घटना, सैनिक प्रहरीको त्यहाँ प्रत्यक्ष ड्युटी, प्रत्यक्ष कमान्ड, सेनाको चाहिँ नि निगरानी, चौकीदारी सेनाको हो कि होइन?
लेयरभित्र
त्यसमा प्रहरी गृहमन्त्रीको कुरा कहाँबाट आयो? अलिकति पनि विवेक प्रयोग गर्नुपर्छ। घटना भयो त्यसपछि गृहमन्त्रीज्यूले कुन बेला थाहा पाउनुभयो? गृहमन्त्रीज्यूले थाहा पाइसकेपछि प्राइम मिनिस्टरसँग उहाँले कसरी समन्वय गर्नुभयो? प्रधानमन्त्रीसँग समन्वय गरेपछि अब अनुसन्धानको पार्टलाई कसरी एक्सेलरेट गर्ने, कसरी बढाउने, ताकि यो त अन्तर्राष्ट्रियकरण हुने मुद्दा हो नि त, यो त भइ नै सक्यो। तर त्यो रात त उहाँहरूलाई पनि थाहा थियो नि त, यो त अन्तर्राष्ट्रियकरण हुन्छ, सरकारको चाहिँ जवाबदेहिताको प्रश्न उठ्छ। त्यसले गर्दा यसलाई अब कसरी इन्टरभेन गर्ने प्रहरी मार्फत, अनुसन्धान टिम मार्फत, किन भोलि अनुसन्धान भयो कि भएन, घटनास्थलको सुरक्षा भयो कि भएन, त्यहाँका सबुत प्रमाणहरू लिप्त भए भएनन्। घटनास्थल त दुईवटा छ नि, एउटा त्यही भयो, एउटा कहाँ भयो, सैनिक अस्पताल।
छाउनीमा।
भनेपछि यो गृहमन्त्रीज्यूको रूपमा हाल अहिले हुनुहुन्छ नि सम्माननीय राष्ट्रपतिज्यूमाथि यो चाहिँ नि सुई सोझ्याउनु, यो चाहिँ नि उहाँहरूको अज्ञानता हो, अरू केही पनि होइन।
अनि अन्तिममा छौँ, बालेन सरकारको 100 दिने कामलाई 100मा कति अङ्क दिनुहुन्छ?
अङ्कले त म कुरा नगरौँ होइन, किनभने कुनै पनि विद्यार्थीलाई तपाईँ र म नै परीक्षामा बस्यौँ भने जबसम्म हामीले अन्तिम प्रश्न हल गर्दैनौँ नि तबसम्म त कुन आधारमा टिचरले हाम्रो मूल्याङ्कन गर्ने
होइन, यहाँ छाती फिटेर कसैले 10मा 8, 100मा 90, 100मा 75 दियौँ भन्छन् नि।
भन्छन्। छोडिदिनुहोस्, छोडिदिनु। एउटा कुरो के छ भन्दाखेरि एकदमै राम्रो काम शुभारम्भ भएको छ होइन। यत्तिको के अरे टेकिङ अफ मैले विगतमा देखेको छैन। अब लेन कसरी गर्छ, किनभने टेक गर्नु एकदम सजिलो हुन्छ, यो मैले बुझेको कि मेरा पनि पाइलट भाइहरू चिनेका दाजुभाइ छन्, उहाँहरूले भन्नुहुन्छ कि बुझ्यौ केशव, ल्यान्डिङ हो समस्या एकदम हामीलाई त, टेकअपमा त हामीलाई समस्या हुन्न केही पनि भन्छन् कि टेकअप त गरेछ, अब ल्यान्ड कसरी गर्छ, त्यसपछि मार्क गर्ने हो कि के गर्ने हो, त्यस बेला चाहिँ नि हामी
दुर्घटना हुन्छ हुँदैन, गन्तव्यमा पुग्छ पुग्दैन।
अहिले हेरौँ न, कुदिरहेछ अहिले, हेर्दै जाउँ।
हस् डिआइजी साहब, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।